नमस्कार, कार्यक्रम खुला बहसमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज विशेष गरेर हामी सेलो सङ्गीत वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग आजको अतिथि हुनुहुन्छ लोकप्रिय सेलो गायिका सुमिना लो तामाङ। उहाँलाई कार्यक्रम खुला बहसमा स्वागत गर्न चाहन्छु। सुमिनाजी नमस्कार, यहाँलाई कार्यक्रम खुला बहसमा स्वागत छ।
लसो नमस्ते फ्याफुल्ला।
दर्शक श्रोताको मनमा झुन्डिनको लागि चाहिँ खास कस्तो खालको गीत चाहिँदो रहेछ?
अब यस्तै खालको गीत चाहिन्छ भनेर हामीले अब त्यो चाहिँ हुँदैन होइन, किनभने त्यो गीत आउट भइसकेपछि दर्शक श्रोताकै हातमा हुन्छ त्यो चाहिँ। अब उहाँहरूले कस्तो किसिमको गीतहरू चाहिँ मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ अब फिल्डमा गइसकेपछि हुन्छ नि। अब हामीले कतिपय गीतहरू चाहिँ एक्सपेक्टेसन धेरै राखेको हुन्छ, राम्रै बनाउने भनेर राम्रै बनाएको पनि हुन्छ, तर त्यो गीत चाहिँ नचलेको पनि हुनसक्छ क्या, त्यो त्यस्तो हुन्छ। म आफूलाई मनपर्ने गीत अब दर्शक श्रोतालाई चाहिँ मन नपर्न पनि सक्छ, त्यस्तो हुन्छ क्या।
यो चिजले चाहिँ श्रोता दर्शकको मनमा यो शब्दले चाहिँ क्याच हुँदो रहेछ है भन्नेहरू चाहिँ थाहा पाइन्छ कि पाइँदैन? जस्तो होइन, अलरेडी अब प्र्याक्टिस गर्नको लागि सुरुबाटै शब्दहरू पाउनुहुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ यो चाहिँ हुन्छ नि अनुमान लाउन सकिन्छ।
अनुमान चाहिँ लाउन सकिन्छ गाउने बेलामा चाहिँ। अब जुन हुन्छ नि यस्तो खालको शब्द चाहिँ पक्कै पनि यो चाहिँ अब हुन्छ नि, अहिले त टिकटकको जमाना छ होइन, टिकटकमा पक्कै पनि यो चाहिँ चल्छ होला भन्ने चाहिँ हुन्छ, त्यो अनुमान हुन्छ र पछि त्यो चलेको पनि छ, चलेको पनि हुन्छ।
यहाँले त नेपाली गीतहरू धेरै गाउनुभयो विशेष गरेर, र पछिल्लो समयमा सेलो सङ्गीततर्फ लाग्नुभयो। तर सेलो सङ्गीत र नेपाली गीत गाउँदाको भिन्नता के पाउनुभयो र भनिन्छ नि होइन, अब यता सेलोमा आइसकेपछि अलिकति पुस भएको कि जस्तो हामीले अब देख्छौँ होइन, हामी श्रोता दर्शक भएर हेर्दाखेरि अब त्यो नहुन पनि सक्छ होइन, तर सेलो सङ्गीत र यता सुगम सङ्गीत गाउँदाको अन्तर चाहिँ के पाउनुभयो?
अन्तर अब सेलोमा चाहिँ आफ्नोपन एउटा हुन्छ नि, आफू अब तामाङै भएको कारणले अब सेलो चाहिँ अब हुन त हाम्रो सबैजनाको हो होइन सेलो, तैपनि एक किसिमले हामी तामाङ जातिकै चाहिँ भनौँ न होइन, सेलो भन्ने बित्तिकै अब मदर टङ हाम्रो त्यही तामाङै ऊ भइहाल्यो। त्यो भएको कारणले आफ्नो माटोको गीत गाउन पाउँदा आफ्नो एक किसिमको छुट्टै आनन्द चाहिँ आउँदो रहेछ।
क्लिकको हिसाबमा पनि दर्शकको मनमा भनौँ न होइन, अब मुखमा झुन्डिनको लागि पनि त्यत्रो राम्रो हिट गीतहरू गाउनुभएको छ होइन, मान्छे चाहिँ अलिक नचिनेको जस्तो मात्र हो होइन, स्वर सुनिरहेको हुन्छ, तर यता आइसके पछाडि चाहिँ होइन फलानाले गाएको होइन, व्यक्ति सहितको नि चिनेको देखियो होइन। त्यो चिजले चाहिँ तपाईँलाई होइन जस्तो मेरो मदर टोन पनि भनेर भन्नुभयो होइन सेलो सङ्गीतलाई, त्यो हुँदाखेरि वास्तवमा चाहिँ त्यो वेट भनौँ न अब यता बिचको छ, अब सुगम सङ्गीत अझ गाह्रो होला, तर यतातिर मदर टोन हुँदाखेरि अलिक सजिलो पनि भयो होला। तर यो बिचलाई यो सङ्गीतलाई लिई हेर्दाखेरि चाहिँ होइन वेटिलो चाहिँ यता सुगम सङ्गीतलाई मान्नुहुन्छ कि यता अब सेलो मान्नुहुन्छ तपाईँलाई चिनाएको हिसाबमा?
ओइटीको हिसाबमा त अब अहिले म जुन फेजमा छु अहिले सेलो गीत सङ्गीतले नै मलाई चाहिँ यो ठाउँमा पुर्याउनु भएको छ अहिले चाहिँ। पहिला अब म नेपाली गीत गाउँदाखेरि चाहिँ त्यतिखेर मेरो चलेको गीतहरू चाहिँ थोरै मात्र थियो नि त, 3-4वटा भनौँ न, 2-3वटा, अब धेरैले सुन्नुभएको त दुईवटा मात्रै होला सायद। त्यो भएको कारणले पनि दर्शक श्रोताले चाहिँ चिन्न गाह्रो भएको चाहिँ त्यही कारणले पनि हो। अब अलिकति सङ्ख्यात्मक हिसाबले धेरै नै 10-15वटै चाहिँ चलेको गीत थियो भने त मलाई सबैजनाले चिन्नुहुन्थ्यो होला सायद होइन, त्यो भयो। अनि अहिले यता सेलोपट्टि आएपछि चाहिँ अब मेरो धेरै गीतहरू चाहिँ अब चलेको छ र उहाँहरूले सुन्नु पनि भएको छ। अहिले त अब सेलो यता हाम्रो तामाङ समुदायमा चाहिँ अब जे होस् धेरैले चिन्नुहुन्छ जस्तो लाग्छ, त्यही भएको कारणले अब
दिनमा एउटा दुईवटा गीत त रेकर्ड गरिराख्नु भएको छ जस यतापट्टि आइसके पछाडि
चाहिँ गरिरहेको छु। गर्न चाहिँ अब सधैँ हुन्छ, डेली नै हुन्छ भन्ने त छैन, अब कहिलेकाहीँ चाहिँ अब 4-5वटै पनि गरेको रेकर्ड पनि छ होइन, अब कहिलेकाहीँ अब एउटै पनि हुँदैन, त्यस्तै त हो नि।
यतिखेर तपाईँको प्रत्यक्ष आवाजमा कुनै यहाँको गीत सुन्छौँ हामी।
गल्ती गल्ती हजार गल्ती एसेला मुबा ह्राङला बेबा जम्मन एसे म्लेसी भ्रमुबा।
अहिले यति नै। Thank you.
यहाँले यो तामाङ भाषाभित्र पनि क्लासिकल सङ्गीत, सुगम सङ्गीत मिसिएको छ, यसले मौलिकतालाई चाहिँ असर पार्छ कि पार्दैन? जस्तो मौलिकता गीत पनि गाउनु भएको छ, म यहाँ पनि पुग्छु।
मौलिक गीतहरूलाई पनि छोड्दिनँ, त्यो पनि गाएको छु। अनि त्यसपछि अब यो चाहिँ एक किसिमको सुगम सङ्गीत टाइपमा हाम्रो तामाङै भाषामा पनि होइन, त्यो गरेको छ। त्यस्तो असर त पर्न नपर्ने हो होइन।
पछिल्लो समय अलिक मौलिकतालाई कमै ध्यान दिएको हो कि होइन, अलिकति आएन कि भन्ने एउटा श्रोताको, दर्शकको गुनासो पनि हामी सुन्ने गर्छौँ, जसमा एउटा व्यावसायिक रूपमा त अहिले हजुरले गाउनुभएकै ठिक छ, तर व्यावसायिक रूपमा पनि हुनुपर्छ, तर पनि अलिकति हाम्रो जुन खालको हिजोको मौलिकताहरू होइन, हिजो पुर्खाहरूले जे चिज गरिरहेको छ त्यसलाई चाहिँ अलिकति रैथाने भनिन्छ नि, रैथाने सङ्गीतहरू चाहिँ अलिकति नआएको हो कि? अब तपाईँहरू यत्रो भगवान्ले दिएको कला छ, अझ यसलाई चाहिँ होइन दस्तावेजको रूपमै जे छ हिजोको पुर्खादेखि त्यो चिज पनि राख्न पाए हुन्थ्यो भन्ने खालको पनि एउटा हामी सुन्छौँ।
त्यो चाहिँ कस्तो भने मैले अब मौलिक गीतहरू पनि थुप्रै गाइसकेको छु। अहिले पछिल्लो समयमा जुन खान्दोगी गीतहरू पनि टन्नै अब खान्दोगी गीत भनेर भनिन्छ नि, जुन सिन्धुपाल्चोकमा प्रचलित भाका चाहिँ त्यो गीतहरू पनि मैले थुप्रै गाइसकेको छु। अनि कस्तो भने अलिकति मलाई चाहिँ हुन्छ नि त्यो जुहारीहरू नै यतिकै बनाएर हुन्छ नि त्यो गाउन चाहिँ मलाई चाहिँ अलिकति गाह्रै पर्छ। किनभने पहिला मेरो गाउँमा चाहिँ हुन्छ नि त्यो बजार जात्रामा जाँदाखेरि हुन्छ नि त्यस्तो माहौलहरू चाहिँ मैले पाइनँ भनौँ न त्यसरी गाउने। अब सुन्न त सुनेँ मैले त्यो जात्रामा अलिअलि त सुनेँ, तर त्यसरी गाउने मौकै चाहिँ पाएन त, म सानै थिएँ त्यतिखेर। अनि त्यो प्र्याक्टिस नभएपछि चाहिँ अलिकति मौलिक गीतहरू त्यसरी
सुन्नुभयो र बढी चाहिँ यहाँको ध्यान चाहिँ सुगम सङ्गीततिरै र टोन पनि होइन म्याचको हिसाबले पनि त्यतै आफूलाई खोतल्दै जानुभयो। तामाङ समुदायको कलाकारभित्रै चाहिँ प्रतिस्पर्धा हुन्छ कि हुँदैन? यहाँ त अब त औँलाले गन्दाखेरि अब टप 3 भित्रै अब होइन सेलोको होइन गायिकाभित्र पढ्न जानुहुन्छ, त्यो प्रतिस्पर्धा चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो हामी प्रतिस्पर्धाको रूपमा मैले लिएको छैन, किनभने प्रतिस्पर्धा चाहिँ अरूसँग भन्दा पनि म आफूसँगै चाहिँ प्रतिस्पर्धा को रूपमा लिन्छु म आफैलाई।
आफ्नो अपडेटको हिसाबले
हजुर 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 हो, कसरी चाहिँ आफूले राम्रो गर्न सकिन्छ अझ भन्ने हिसाबले।
सङ्घर्षको बेला चाहिँ कतिको दुःख पाउनुभयो
त्यो त अब सबैजनाको सङ्घर्षको समय आउँछ होइन, सबैजनाको आफ्नो आफ्नो कथा हुन्छ। मेरो पनि थियो, धेरै अब सङ्घर्ष गरियो, अब ठिकै भनौँ न।
होइन? विवाह गरेर गइसकेपछि झन् घर चलाउन त्यति सजिलो छैन र पनि यो फिल्ड अलिकति ग्ल्यामरै भनिन्छ होइन, कला कला भनौँ न, तर यो क्षेत्रमा आइरहँदाखेरि चाहिँ जस्तो तपाईँ आफ्नो घरको हरेक चिजलाई चाहिँ कसरी व्यवस्थापन गरेर अघि बढिराख्नु भएको छ र परिवारको सपोर्ट चाहिँ कस्तो छ?
किनभने यो फिल्डमा अगाडि बढ्नुको लागि चाहिँ मेन भनेको नम्बर वानमा चाहिँ आफ्नो परिवारकै साथ चाहिन्छ। त्यो भएको कारणले मेरो चाहिँ राम्रै छ सपोर्ट। अनि अब यसरी हिँड्दाखेरि चाहिँ अब परिवारमा त्यो व्यवस्थापन चाहिँ त्यही हो, आफ्नो परिवारले साथ दिनुहुन्छ भने चाहिँ मजाले सकिन्छ, अगाडि बढ्न सकिँदो रहेछ,
पछाडिबाट नेपथ्यमा बसेर पुस गर्ने मान्छे भइसके पछाडि जस्तो सुकै परिस्थितिमा पनि त्यो आफ्नो सपना पुरा गर्न सकिन्छ।
सकिन्छ मजाले। हजुर।
कला कि पैसा,
कला,
लोकप्रियता कि मौलिकता,
मौलिकता,
सत्य कि सम्बन्ध,
सत्य।
सेलोको भविष्य उज्यालो कि चुनौतीपूर्ण?
सेलोको भविष्य उज्यालो कि चुनौतीपूर्ण? यो चुनौतीपूर्ण नै भनौँ न,
एक शब्दमा सफलता।
आफूले चाहेको पुग्नु भनौँ न। अब होइन,
कलाकार कि समाजसेवी?
सुरुमा त कलाकारै हो, कलाकारै भनौँ।
सबैभन्दा ठुलो डर जिन्दगीको,
अब मान्छेलाई मृत्युदेखि पनि डर लाग्छ भन्छ होइन, तैपनि मलाई चाहिँ अब जे होस् त्यो सत्य हो नि त, सत्यलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ।
सबैभन्दा ठुलो कमजोरी केही छ?
कमजोरी चाहिँ अरूलाई छिटै विश्वास गर्नु नै होला मेरो चाहिँ।
आलोचक कि प्रशंसा?
आलोचक।
जीवनमा तपाईँले आलोचकबाट बढी सिक्नुभयो कि प्रशंसकबाट सिक्नुभयो केही चिज?
त्यो चाहिँ दुवैबाट सिकेको छु, आलोचकबाट पनि सिकेको छु, दुईवटाबाट सिकेको छु साँच्चै।
सो तामाङ सेलोमा अहिलेको गुणस्तर घटेको छ भन्ने आरोपमा तपाईँको सहमत हुनुहुन्छ?
त्यो लाग्दैन मलाई चाहिँ, झन् बढेको छ जस्तो लाग्छ। हजुर।
मौलिकतामा?
मौलिकतामा पनि अब मेरो आफूले गर्नुपर्ने चाहिँ मैले गरिरहेकै छु जस्तो लाग्छ। अब अरू भावी पुस्तालाई चाहिँ अब मौलिकता पनि नछोड्नु भन्न चाहन्छु।
महिला कलाकारहरूलाई सम्मान बढी मिल्छ कि मूल्याङ्कन कम हुन्छ?
अहिलेसम्म मैले त अब सम्मानै पाएको छु भनौँ न, सम्मानै पाएको छु।
त्यस्तो सांस्कृतिक गीत भयो भने तपाईँ पर्सनलले पनि गीत गाउनुहुन्छ?
अवश्य, त्यो त पहिला पनि कतिवटा मैले गरेको पनि छु, योगदान गरेको छु पहिला पनि।
सबैभन्दा कठिन निर्णय परिवार कि करियर?
परिवारै हो।
कहिले कुनै गीत गाएकोमा पछुतो लागेको छ?
छैन, छैन,
तामाङ कलाकारहरूबीच एकता छ कि राजनीति?
एकता नै छ।
हामी अलिकति प्यानल प्यानल देख्छौँ नि।
त्यो चाहिँ अब थाहा भएन मलाई चाहिँ।
सामाजिक सञ्जालले कलाकार बनाएको हो कि कलाकारलाई बिगारेको हो?
सामाजिक सञ्जालले त्यसमा अब हरेक कुराको नकारात्मक पनि हुन्छ, सकारात्मक पनि हुन्छ। भनेपछि अब कति त सपारेको पनि छ, अब कति बिगारेको पनि छ भनौँ न।
तपाईँलाई रुवाएको एउटा घटना कुनै छ?
मेरो पर्सनल्ली छ झन त। अब मेरो एकचोटि चाहिँ मेरै यो घाँटी बिग्रेको टाइममा चाहिँ एकदमै रोएको छु म। म सक्दिनँ होला, मैले हार खाइसकेको थिएँ साँच्चै, म छोड्छु होला अब सक्दिनँ मैले भनेर हार पनि खाइसकेको थिएँ।
सबैभन्दा ठुलो त्याग?
ठुलो त्याग, त्यस्तो ठुलो त्याग त मैले खोइ के गरेँ होला। त्याग अब त्यही हो, यहाँ काठमाडौँ आउने बेलामा आफ्नो परिवारसँग टाढा भएर आइयो होइन, स्ट्रगलको टाइममा, त्यही नै होला त्याग त।
एक शब्दमा सेलो सङ्गीत।
सेलो सङ्गीत चाहिँ मेरो भविष्य।
मौलिकता कि व्यवसायीकरण?
मौलिकता नै रहेछ यसमा त।
संस्कृति कि मनोरञ्जन?
अब दुइटै हो हुन चाहिँ। अब
परम्परा कि आधुनिकता?
हामी अब सेलो सङ्गीत परम्परा त्यही हो, मौलिकतालाई नै टेकेर अगाडि बढिरहेकै छ होइन। अब त्यो दुइटै पर्छ हो।
नयाँ पुस्ताको आकर्षण कस्तो छ?
नयाँ पुस्ताको आकर्षण अब अहिले सेलो सङ्गीतमा राम्रै छ।
सेलो सङ्गीतको भविष्य?
भविष्य अब यसरी नै अगाडि बढ्यो भने राम्रै छ।
आज विश्वले सेलो सङ्गीत चिनेको छ। लगभग हामीले यस सेगमेन्ट पनि सकाएका छौँ। पक्कै पनि तपाईँ आउँदाखेरि तपाईँको गीत जुन अघि हामीले मौलिकता भन्दै गर्दाखेरि पक्कै सुन्नु नै पर्छ। यो स्वरमा सुनेन भने यो कार्यक्रम पनि अधुरै रहनेछ। यतिखेर तपाईँको आवाजमा एउटा गीत सुन्छौँ।
भोराङ भन्ने गाउँमा देखायो संसार आमाले, जिन्दगी बुझायो आपाले। दैवलाई पूजा मन्दिरमा त्योभन्दा ठुलो मेरो आपा हजुर सधैँ यो मनमा। आमाको माया सम्झनी, आपाको माया विपनी विपनी मलाई प्यारो छ। आँखाको अघि आपालाई राखेर खुसीले रमाउने रहर धेरै बाँकी छ। आँखाको अघि आपालाई राखेर खुसीले रमाउने रहर धेरै बाँकी छ। Okay, thank you.
गाइरहँदाखेरि अब त यो लामो अनुभव र यहाँ सङ्गीतको विद्यार्थी भएकोले गर्दा आफूलाई यहाँनिर बिग्रियो, यहाँनिर यो भयो भनेर कतिको छुट्याउन सक्नुहुन्छ?
त्यो त मजाले सकिन्छ अहिले त। अब सुरुमा सुरु सुरुमा चाहिँ हुन्छ नि, सुरुमा अब नसिक्दै अब नलेजै नहुने बेलामा चाहिँ केही थाहा हुँदैन। अब त्यतिखेर सङ्गीतको बारेमा केही थाहा नभएपछि कसो थाहा हुनु र होइन। अब त्यसको लागि चाहिँ अब यो सङ्गीत विषय नै पढेपछि चाहिँ अब सङ्गीतको बारेमा थाहा हुन्छ। अहिले चाहिँ मजाले आउँछ,
जस्तो यो मान्छेले यो ठाउँमा बिगारेको छ भनेर प्रश्न थाहा हुन्छ, मान्छेले यो ठाउँमा बिगारेको छ भनेर प्रश्न थाहा हुन्छ।
मजाले।
जस्तो यो भनिरहँदाखेरि मलाई पनि सोधौँ सोधौँ मन लागिहाल्यो कि जस्तो सिकिसके पछाडि र नसिकिकन गाउँदाखेरि जस्तो भनिन्छ नि, अब हिँड्दा हिँड्दाखेरि पनि अब एउटा होइन नृत्य गर्दाखेरि पनि हिँड भन्दाखेरि त्यो बिर्सिन्छ अरे के। त्यस्तै अब भोलि टाइमिङको कुरा आउला, के आउला होइन, तालको कुराहरू आउला, त्यो हुँदाखेरि त्यो जस्तो यो शब्द टाइमिङमा भन्न भने यो चिजहरू चाहिँ आफूले बुझिसकेपछि कतिको चाहिँ आफूलाई अप्ठ्यारो हुँदो रहेछ,
त्यो त एकदमै भित्रभित्र आफूलाई आफूलाई थाहा हुन्छ नि त। जस्तै अब कुनै चाहिँ आफूलाई थाहा हुने मात्रै त्रुटि हुन्छ नि, के अरे बिग्रिने त्यस्तो हुन्छ। कतिपय चाहिँ अब दर्शकले थाहा हुने गरी बिग्रियो भने चाहिँ त्यो चाहिँ झनै आफूलाई लज्जितै भइहाल्यो होइन।
दर्शकलाई थाहा नपाउने
अब अलिकति थोरै मात्रै बिग्रेको चाहिँ आफूलाई मात्रै थाहा भएको चाहिँ हो भने चाहिँ त्यस्तो त्यो फिल त भइहाल्छ।
त्यो फिल चाहिँ हुन्छ।
हजुर।
यतिखेर फेरि पनि हामी अर्को सेगमेन्टमा जान्छौँ, भाषा सिकौँ। यो चाहिँ तपाईँ जो गेस्ट आउनुहुन्छ, जुन कास्टको आउनुहुन्छ, थरको, मैले नेपालीमा भन्ने गर्छ र उहाँहरूले आफ्नै भाषामा भन्नुहुनेछ। आज फेरि तामाङ भाषा सिक्ने मौका, तपाईँको एरियातिर जे चल्छ त्यो तपाईँले भन्न सक्नुहुनेछ। र विशेष गरेर यो शब्द छनौट चाहिँ गीत सङ्गीतमै रहेर गर्नेछु है त। जस्तो तामाङ सेलो,
तामाङ सेलोलाई त अब तामाङ भाषामा
हजुर,
सेलो त सेलो नै भयो भनिहाल्यो। यहाँ तामाङ वाइ
ताम्बा परम्परा,
ताम्बा परम्परालाई चाहिँ अब त्यो त इतिहासलाई चाहिँ दोङ्ग्राप भनिन्छ क्यारे होइन, परम्परालाई के भनिन्छ?
ल ठिकै छ, दर्शकलाई छोडिदिउँ होइन।
दर्शक
डम्फुलाई त डम्फु नै भनिन्छ होला।
डम्फु नै हो, ए डम्बर पनि भन्छ।
तामाङ भाषा,
तामाङ ग्योइ
सेलो जुवारी,
सेलो जुहारी, सेलो जुहारी नै भन्छ होला हौ।
मौलिकता,
मौलिकतालाई ल है ठ्याक्कै भन्ने बेलामा आउँदैन फेरि।
दर्शकलाई छोडिदिउँ,
मौलिकता ठ्याक्कै एक्ज्याक्ट आएन कि मलाई।
सांस्कृतिक पहिचान,
सांस्कृतिक पहिचान याङला के अरे पहिचानलाई चाहिँ के भन्छ हौ? ल यस्तोहरू त मलाई आउँदैन हौ, साहित्यिक वर्डहरू त। ल
दर्शकलाई छोडिदिउँ ल। लयलाई,
लय काई होला हौ, लय काई।
सङ्गीत संयोजनलाई,
सङ्गीत संयोजनलाई त्यो यो यस्तोहरू चाहिँ मलाई थाहै छैन ल।
ठिकै छ। कलाकार,
कलाकार त तामाङ भाषा नि। ल है चोरङका त्यो मलाई आहानी है
हामी दर्शकले छोडिदिउँ।
गायिका त्यत्रो अब के अरे तामाङ गीत गाउने भनेर भन्नु होला फेरि। यस्तो कुराहरूको चाहिँ कस्तो भने तपाईँले जुन शब्द सङ्कलन गरेर ल्याउनु भने यो चाहिँ यस्तोहरू चाहिँ तामाङमै अब युजै मतलब भएको होला, तर ठ्याक्क अहिले भन्ने बेलामा पनि मलाई आएन कि सबै।
यो हामीले पनि हामी युवा पुस्ताले हाम्रो भाषा संस्कृति जोगाउनै पर्छ है भनेर यो एउटा सिक्ने मौका हो होइन। यो दर्शकले पनि अन्यथा पक्कै पनि लिनुहुन्न यो सेगमेन्टलाई। हामीले यो सेगमेन्ट पनि सकिसकेका छौँ। पक्कै पनि भाषा सिकौँ हामीले। यहाँनिर तपाईँले तामाङ भाषामा जुन शब्दहरू भन्न होइन यतिखेर तत्काल नआए पनि पक्कै पनि अर्को एपिसोडमा अर्को साथीहरूले पक्कै पनि होइन गेस्ट आउनु हुँदाखेरि भन्नुहुनेछ। किनभने यो चाहिँ तपाईँलाई ए प्रोग्राम पनि हेर्नुपर्छ है भनेर यो चाहिँ साङ्केतिक छ भन्दै लगभग हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। केही छ दर्शकलाई भन्नुपर्ने?
अब सुमिना लोको गीतहरू होइन सुनेर माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अब आउँदो दिनहरूमा पनि अब यसरी नै म गीत सङ्गीतमै हुन्छु।
यहाँहरूकै साथ सपोर्ट मलाई चाहिन्छ र यसरी नै माया गरिरहनु होला भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँको आवाजमा रहेको कुनै गीत सुन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ।
हस्, अब जाने बेलामा दर्शक श्रोता यहाँहरू सम्पूर्णलाई अस्ति भर्खरै चलेको, मतलब अस्ति भर्खरै रिलिज भएको गीत रहेको छ गोधुली साँझैमा। यहाँहरूले धेरै माया गरिदिनु भएको छ, अझै माया गर्दै गर्नुहोला। यहाँहरूको मायाले 2 million views plus views पनि बटुल्न सफल भएको छ र यही गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। डम्फुको तालमा नाचेको नाचेको न्यु गरी, हे डम्फुको तालमा नाचेको नाचेको न्यु गरी, नबोल च्याङ्बा हामीलाई हामीलाई मन परी, गोधुली साँझैमा गोधुली साँझैमा, बिल्ला नगर च्याङ्बा तिमीले सबैको माझैमा, बिल्ला नगर च्याङ्बा तिमीले सबैको माझैमा। Thank you थुजेछे। यो गीतको थोरै चाहिँ म भन्न चाहन्छु। यो गीतको शब्द रचनाकार हुनुहुन्छ कुमार स्याङ्बाज्यू र गीत सङ्गीत गर्नुभएको छ हाम्रो जोगलाल लामाजीले र स्वरमा चाहिँ आदरणीयज्यू विश्व दोङज्यू र मैले गाएको छु। अनि अब एरिन चाहिँ हाम्रो नोर्बु शेर्पा दाजुको रहेको छ।
अभिनय। अभिनय पनि भनिदिनुहोस् अब।
अभिनयमा चाहिँ अब हाम्रो अभि लामा, अनिता गोले अनि अर्को हाम्रो पासाङ डोमा पाखरिन आँगा लगायत अर्को छिरिङ जीले गर्नुभएको छ। यहाँहरू सबैजनाले माया गर्दै गर्नुहोला। Thank you so much.
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
हस्, thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज यो खुला पत्रको खुला बहसमा मलाई स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.